मलाई यो ठाउँको नाम त थाहा भएन, तर यस्तो दामी यस्तो बवाल ठाउँ रहेछ। यदि तपाईहरुलाई पनि यो ठाउँ एक्सप्लोर गर्नु छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेलो एभ्रिवान, नमस्ते एन्ड सेवारो सबैजनालाई।
अब हामी आइपुगेका छौँ। ऋषि धमलाज्यूलाई सोध्नुपर्छ, यो ठाउँको नाम मलाई थाहा भएन, सोध्नुपर्छ।
हामी अघि कहाँबाट माथि निक्लेको उठेको नयाँ बजारबाट होइन?
हजुर, माथि चढ्ने हो साथीहरू। Let's watch what is there in. Look at this white marble. What a beautiful. See this white marble. Oh my God. See? हाम्रो साथीहरू पनि सँगै सँगै आउँदै हुनुहुन्छ।
लडिन्छ सर, बिस्तारै गरौँ न।
साथै साथै बादल पनि हाम्रो सँगसँगै बिस्तारै बिस्तारै हेर्दै जानु होला सरहरू।
यो ठाउँ आउनको लागि इलामको फिक्कल बजारबाट पशुपतिनगर जाने बाटो लागेर, तर पशुपतिनगर नगइकन अलिकति अगाडिबाट देब्रे हुँदै नयाँ बजार र नयाँ बजारबाट लगभग आधी घन्टाको यात्रामा यो ठाउँ आइपुग्न सकिन्छ। यदि तपाईँ शान्त, सुन्दर र प्रकृति प्रेमी हुनुहुन्छ भने एकचोटि यो ठाउँ अवश्य भिजिट गर्नुहोला।
यसको पनि एउटा फाल्टै भ्लग बनाउँदा हुन्छ क्या।
खतरा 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 खतरा।
हो है, पछाडि पछाडि सर्दै जानु ल। ढुङ्गा देखाउँदै देखाउँदै
सबैतिर लेखेको यता पछाडि
जाउँ sir, let's go.
कसरी लेखेको हेर्नु सर, यहाँ के योमा लेखेको छ।
God. Abhishek sir, let's explore this path. See, it's almost they have written in the top. This side. It's like a cave. All the inscription over here, yeah.
दामी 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 दामी। तल पनि छ,
तल पनि जाउँ सर। हामी हो सर
तल पनि लेखिरहेको छ।
कताबाट सर? यताबाट जाउँ न उताबाट।
यहाँ पनि तल पनि
त्योभन्दा अगाडि स्कुलको केटाकेटीहरू केमा आएको थियो? गाडीमा आएर हाइक गरेको थियो तिनीहरूले।
त्यही लेखिरहेको, त्यही त्यस्तै लेखेको।
लोत्से स्कुल होइन?
अँ
बस गयो त यो बाटो
त्यही त।
कि उता इन्डियाबाट ल्यायो घुमाएर?
ठिक छ। अब यसको एक्चुअल मिनिङ चाहिँ के हो थाहा भएन होइन, तर अमेजिङ छ, it's really amazing. बधै सर, एकतारि हेरिदिनु यता।
It is almost 2.5 and 1, like almost 5 minutes vlog.
कता छैन होला यता त।
Oh, okay.
दामी छ नि यहाँबाट त।
तर यहाँदेखि राम्रो देखिन्छ है।
वाउ, यो सँगै सबै
अब अर्थ चाहिँ के हो थाहा भएन होइन, तर it's really amazing.
Fantastic, wonderful सबैमा लेख्नुपर्छ कि अझै नि सर।
आयो भिडियो हेरी हेरी
भिडियो बनाउनु नि त्यो लट्ठीकै भिडियो बनाइदिनु नि। Selfie stick
Background background background. यो जय हो किरण सरकी।
बिहाइन्ड the scene भनेर लगाइदिनु।
behind the scene.
देशी जुगाड, जय हो, जय नेपाल,
जय happy Holi,
happy Holi.
Behind the scene.
यो चाहिँ बिहाइन्ड the सिनको हो है भिडियो। यहाँ हाम्रो मित्रहरू यहाँ हुनुहुन्छ।
भोलिको दिनमा हामी चाहिँ पहाडमा आएको छौँ।
देखिँदैछ हाम्रो टिभी है, हाम्रो के अरे त्यो के भन्छ त्यो के अरे उयो फिल्म हेर्छ नि के अरे हाम्रो प्रोजेक्टरै उयो पर चाहिँ होइन,
प्रोजेक्टर हाम्रो टिभी है, हाम्रो के अरे त्यो के भन्छ त्यो के अरे उयो फिल्म हेर्छ नि के अरे हाम्रो प्रोजेक्टर
नेचरमा बसेर हामीले हेरेको प्रोजेक्टर, एलइडी प्रोजेक्टरै उयो पर चाहिँ होइन, नेचरमा बसेर हामीले हेरेको projector, LED projector
LED projector. Sir गोलाको बेलामा यहाँ आएर यसरी गोल हेर्दै यसरी भाइरल होइन, सोख पनि कस्तो हौ
होइन हौ। तर नयाँ कुराको निर्माण चाहिँ नि साथी हो जरुरतबाटै हुन्छ क्या, त्यही भएर मान्छेले आफ्नो कम्फर्ट जोनमा बस्नु हुँदैन भन्छ क्या।
यसरी सही हो राइट सर, राइट बस्नु। Yes, keep on exploring, keep on traveling, keep on doing something, you'll find the way.
त्यही त, जुन कुरा आफूलाई सजिलो होइन, जुन कुरा आफूलाई सजिलो लाग्छ, जुन काम गर्दा मात्रै आफूलाई कम्फर्टेबल हुन्छ, त्यो गराउने मान्छेले कहिले पनि त्यो हुन्छ नि
Comfort जोनमा बस्यो भने त केही गर्नुपर्छ भन्ने नै हुँदैन नि त होइन,
उँभो लाग्छ, उँभो लाग्छ, करेक्ट करेक्ट,
उँभो लाग्दैन क्या, नयाँ इन्भेन्ट हुँदैन।
केही सिकिँदैन पनि त होइन केही।
तर फेरि नयाँ कुरा गर्नु खोज्दा पनि दुइटा कुरा हुन्छ है फेरि, के उँभो लागिन्छ कि उँभो लागिन्छ फेरि, But experience चाहिँ हुन्छ।
केही छैन, but experience will get.
एक्सपिरियन्स हुन्छ।
अब जीवन भनेको एक्सपिरियन्स त हो साथीहरू, हो कि होइन? हो कि होइन?
हो
सही हो सही हो सही हो सही हो सही हो।
यो चाहिँ हाम्रो पोडकास्ट है साथी हो।
होलीको दिन सरले सही भन्नुभयो भनेर आजको
अब साथीहरूले तराई क्षेत्रमा होलीकोमा गोली हान्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ
यस्तो हो क्या सर, त्यो पानीले धुँदा जाने रङ हामीलाई लाउनु के लाउनु हो सर?
हो
हामीले यस्तो रङ लाउँदैछौँ होइन, यो रङ जिन्दगीभरि जाँदैन क्या सर।
जिन्दगीभरि जाँदैन।
सही हो।
करेक्ट सर, राइट सर, सही सही हो कि होइन?
मान्छेले त्यस्तो खालको रङ चाहिँ लाउनुपर्छ नि त लाइफमा। के गर्छ साथीहरू?
Oh my God!
तर्सिनु
अस्ति निशा सरको
मलाई अझै पछाडि दिएको साथीहरू। तर मलाई होइन यो क्षेत्रमा आएर रेड पान्डा, पुरा रेड पान्डाको बोर्डहरू लगाएको छ नि त होइन, रेड पान्डा हेर्ने रहर चाहिँ छ है।
यस यस
अन्त यो बाँसहरू पनि त्यो खाने खालको उयो त छ त, रेड पान्डाले खाने खालको उयो चाहिँ रहेछ।
खै हाम्रो होइन, रेड पाण्डाले हाम्रो नयाँ चारजना साथी आयो भन्दै भेट गर्न आउँछ कि आउँछ कि भन्दै एकछिन बसौँ हेरौँ।
आयो है
ठिक छ, हामी
क्या सुनसान हौ है,
त्यहाँ हेर्नु न सर, फुल पनि कस्तो दामी फुल्याएर रहेछ हौ।
That white colour न
अँ व्हाइट कलर
कस्तो दामी कलर जस्तै नि
कमलको जस्तो खालको देखिन्छ यहाँदेखि हेर्दाखेरि चाहिँ।
जस्तै क्या दामी हो है।
त्यो रोडो त्यो गुराँसे हो सर।
white colour
गुराँसे
अँ व्हाइट गुराँस।
वान
हो कि के हो?
means like might be possible अर्को ब्रिड
अँ अर्को प्रजातिको है,
अर्को प्रजाति
यस यस
अँ अर्को ब्रिडको।
माथि हेर्नु त, त्यही माथि हेर्नु टुप्पोमा
माथि माथि फल्छ
अँ
टुप्पोमा यस यस भर्खर हुँदै हुँदैछ,
झन्डै
हुनसक्छ।
अँ
अलिकति भइसकेछ, अलिक हुँदै हुँदैछ।
दामी हो है।
ल धेरै धेरै धन्यवाद साथीहरूलाई।
2 घन्टामा के अरे फिक्कलबाट दुई घन्टा तुमलिङ पुग्यो।
हामी तुमलिङ पुग्यो, अब सन्दकपुर 11:30।
कति हामी 11:30 हिँडेको थियौँ होइन, 3:30 भइसक्यो होइन,
12 बजेको थियो फिक्कलमा त्यो उयो गर्दै गर्दाखेरि
3:30
ए
होइन र, 12 बजेको थियो नि।
ए 12 बजे, यस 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 12 बजे
3:30 भनेपछि 3.5 घन्टै
फिक्कलबाट 12 बजीमा 2 घन्टामा पुग्ने।
12 बजीदेखि यता 2 घन्टा
कहाँ निक्ल्यो सुरुमा? क्या जो के अरे जोगमाई खोला, अनि त्यहाँदेखि आएर गुराँसको फुल,
चाँडै बज्नु लागेको छ।
गुराँसको फुल हेऱ्यो,
गुराँसको फुल,
अनि त्यहाँदेखि आएर फेरि
एकछिन हामी त्यहाँ बस्यौँ नयाँ बजारमा।
ए नयाँ बजारमा एकछिन रहनुभयो,
नयाँ बजार,
अनि नयाँ बजारदेखि माथि 3-4 ठाउँ
अनि त्यो के
अनि त्यो माथि त्यो
बस।
अरे थुम्के ठाउँमा थुम्के डाँडाको भ्यू पोइन्ट, अनि त्यहाँदेखि आएर फेरि यसलाई के भन्छ थाहा भएन होइन। अनि यहाँनिर अँ
थुम्के पनि बेस्ट, दामी
दामी थियो, that was nice.
दामी क्या।
एक्सपिरियन्स भयो। सँगसँगै यो पनि दामी रहेछ।
अब 2 घन्टामा चाहिँ पुगिन्छ होला।
अब चाहिँ 2 घन्टा।
अब त 2 घन्टा
And thank you very much for Nishan sir cancelling Antu program.
अब चाहिँ रिग्रेट हुँदैन होइन केटा हो, अब चाहिँ रिग्रेट हुँदै होला, अब चाहिँ रिग्रेट हुँदै होला।
आउँदै होला नि।
लुट्नु अब केटा हो।
साक्लाको बिन्दु, साक्लाको बिन्दु।
हामी त जान्छौँ, हामी त जान्छौँ।
हामी त जान्छौँ।
ए यो चाहिँ विशेष
पैसा थिएन तर गोजीमा पैसा आयो बेलुकासम्म। पैसा थिएन बेलुकासम्म।
राति 6 बजीसम्म पनि पैसा दिएन, टेन्सन भइरहेको थियो कसरी जाने होइन, तर पैसा आयो क्या लास्टमा चाहिँ।
कसरी जाने भोलि बिहान 8 बजे। यस यस, तर पैसा आयो। आर्ट चाहिँ गर्नुपर्छ है, काम हुन्छ, आर्ट चाहिँ गर्नु पर्यो। सबैसम्म पैसा थिएन गोजीमा
हो त 6 बजीसम्म पैसै थिएन, के गर्ने के गर्ने, त्यही पैसा नभएर त म अभिषेक सरसँग स्टुडियोमा आइरहेको थिएँ त 2 दिनदेखि।
2 दिनदेखि।
होइन साँच्ची भनेको अब यो अब भरे भिडियो अपलोड गर्छ, सुन्ने सर सुन्नेले पनि सुन्नुहोस्।
करेक्ट करेक्ट, यस होइन सही हो।
हो साँच्ची भनेको जस्तै उठ्नु त म 6:30 बजी पनि बिउजिन्छु, खासमा 8 बजी क्लास हो होइन, 6:30 बजी बिउजिन्छु।
Oh yeah, right right right. Okay okay, someone has come. होइन, someone has come to the last.
No, I had left my keys.
मैले पनि छ
ए ए ए किन के छोडिदिनु भएको हौ सर तपाईँहरू? ए आयो आयो आयो, कुदेर आयो। बाइकको चाबी दिई छोडो, कसैले अन गरो कि जस्तै भयो, कुदेर जाँदैछ।
ए तेरिका तर साँच्चै बाइक यहाँ बाइकको चाबी मैले
अर्कै झुटो नि
बाइकको चाबी त बाइकको चाबी बाइकमा छ।
त्यहीँ छोडेर थियो होइन। म त साँच्चै होइन, मलाई कस्तो किन मलाई बाइक स्टार्ट मात्रै गर्दा टेन्सन भएन कि, तर गर्न आवाज आयो क्या मलाई, केटाहरूले खिच्चा गरेको जस्तो लाग्यो क्या मलाई।
बोलेको नि।
अनि
अन्त नि म त कस्तो डर लाग्यो, म त ल्या बाइक लाज ला
केटाले खिच्चा गरेको जस्तो लाग्यो क्या, ए आज बाइक पाइयो अब गयो भने जस्तो फिल भयो क्या।
त्यही भएर मैले पनि हो दुईजना छन् भने एक एक बाइक।
अब एउटा बाइक होइन, फेरि बाइकको चाबी त्यहीँ छोडेको छ, टेन्सन यहाँ पर आएको छ बाइक साइडमा, फेरि कहाँ जानु,
चाबी त हिजो फेरि कस्तो भएर
मैले पनि कराइदिएँ त्यहाँबाट।
ढुकढुक भएर
यहाँ साथी लग्यो जस्तो लागेर त्यहाँ
बिहाइन्ड the scene हुन्थ्यो होइन,
त्यही भएर मैले यहाँ मान्छे देख्ने बित्तिकै ए त नलिएको साथी हो भनिदिइहालेँ क्या अलिकति।
बिहाइन्ड the scene दामी भयो है।
है साँच्ची म त बाइक लगाएको जस्तो लागेको थियो यार।
एकछिन त कस्तो भन्यो है,
Thank God.
Thank God.
Oh my God.
मुटु त ढुकढुक भएर।
Oh भाइ।
ल लु अब हामी फेरि we'll move forward now.
ठिकै छ, छैन जस्तो लागेको।
लु।
ठिकै छ बाइक।
ए।
Let's move.